वास्तवमा म भदौ 21 भन्दा अगाडि, के अरे 26 भनौँ, भदौ 26मा हामीले पार्टी खोलेको भए यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको नाम पनि आउँदैन थियो। उज्यालो नेपाल पार्टीले पिकअप गरिसकेको हुन्थ्यो, त्यो स्थितिमा पुग्थ्यो। उहाँहरूको संरचना के थियो भन्ने हामीलाई अहिले पो बुझ्यो त, हामीले कहाँ थियो भन्ने संरचना कुन ठाउँमा थियो हामीले बुझेका छौँ। त्यो कारणले अहिले म धेरै कुरा गर्दिनँ, उहाँलाई धेरै दोष पनि लाउँदिनँ। उहाँलाई स्वागत छ, के अरे शुभकामना छ। एकजना प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्रीको लागि सहयोग अझै पनि चाहिन्छ भने हामी गर्छौँ बालनजीलाई, होइन, शुभकामना छ। त्यो पार्टी माथिसम्म लानुहोस्, सधैँ पार्टी सभापति भएर राम्रो गर्नुहोस्। रविजीलाई पनि शुभकामना छ।
बालेन शाह शहीद हुने भए त्यहाँ गएर रासपाले त्यस्तो गरिदिने भयो भन्ने पनि छ नि, के छ? घन्टी बज्छ?
एकदमै बिल्कुलै घन्टी बज्छ, किनभने हाम्रो पुराना नेताहरूलाई सबैले बुझिसक्नु भएको छ र यो अस्ति भर्खर भएको भदौ 23 र 24 गतिको जेनजी आन्दोलन किन गर्नु पर्यो, उहाँहरू हाम्रो युवा जेनजी भाइ बहिनीहरू किन शहीद हुनुभयो भन्दाखेरि उहाँहरूले नयाँ नेतृत्व चाहिएको छ, नयाँ देश बनाउनु चाहनुभएको छ, आफ्नो देशलाई पनि विकास गर्नु चाहनु भएको छ। उहाँले पुरानोबाट वाक्क दिक्क भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि सबैले बुझिसक्नु भएको छ अब चाहिँ हामीलाई चाहिँ बालेन सरकार नै चाहियो भनेर।
झापा 5मा के हुन्छ? झापा 5मा ठ्याक्कै हो,
घन्टी बज्छ, एकदमै घन्टी बज्छ, किनभने सबै मैले अघि पनि भने सबैजना जागृत भइसक्नु भएको छ, एकजुट भइसक्नु भएको छ, नयाँ नेता, नयाँ भिजन, नयाँ नेपाल बनाउनुको लागि।
झापाका नागरिकमा त्यो खालको चेतना स्तर अब सुरु आइसक्यो।
एकदम आइसक्यो।
केपी शर्मा ओली बाहेक हामी त कसैलाई दिन्न भन्ने पनि त होला, केपी शर्मा ओली नै हाम्रो नेता हो भन्ने पनि त होला, त्यो अवस्था पनि होला नि त।
त्यस्तो अवस्था सायद नआउला, किनभने अब हाम्रो यस्तो स्थिति आइसक्यो कि एउटा म खेलाडी मात्रै नभएर अब म देशको लागि म किन यहाँ होमिएको छु, म राजनीतिकमा किन आएको छु त्यो भन्दाखेरि आफ्नो देशले म एउटा साधारण खेलाडी हुँदाखेरि त मैले विदेशमा गएर गेम खेल्नु पाइनँ। म जस्तो कति हुनुहुन्छ, जसरी मलाई किन बाहिरबाट विदेशबाट मलाई भिजा दिएन, मलाई कोरियाको भिजा आएन। 2023मा जब म वर्ल्ड च्याम्पियनसिपमा कोरियामा वर्ल्ड च्याम्पियनसिपको लागि जानु खोज्दाखेरि मलाई कोरियाले भिजा दिएन, किनभने हाम्रो भ्रष्टाचारी देश हो भनेर उहाँहरूले हामी जस्तो खेलाडीलाई त पत्याउनु भएन भने अब उहाँ सबै यो नागरिकहरूले बुझिसक्नु भएको छ कि अब हामीलाई नयाँ युवा चाहिन्छ र हाम्रो नेतृत्व गर्ने जसले गर्दाखेरि चाहिँ हाम्रो देश विकास होस् भन्ने त्यो चाहनुहुन्छ।
भन्नु बालेन एउटा आइडलका रूपमा आइसके पछाडि म पनि राजनीतिमा होमिने त्यो उत्साह भयो भनिरहँदा बालेनको सोसियल मिडिया मात्रै हो भन्छन् त, यो लाइक भ्युज पनि नक्कली हो भन्छन्।
हजुर
खास कुरो के हो, नक्कली लाइक भ्युज आउने त्यो आधारले राजनीति गर्न गाह्रो छ भन्ने कुरा छ नि, यसलाई कसरी लिनुभएको छ यहाँले?
हजुर, हजुरले देखिराख्नु भएको छ, जति बोल्यो भने पनि जति बोल्ने, अब हजुरले देख्नु भएको छ बाहिर कति बोलिराख्नु भएको छ, बोल्ने नेताहरूले भन्दा पनि गर्ने नेता चाहियो होइन, बोलेको पुग्यो, बोल्ने नेता भन्दा पनि गर्ने नेता चाहियो।
अब बोलेको पुग्यो।
र हाम्रो बालेन सर भन्नुभएको यस्तो व्यक्ति हो जो चाहिँ एकदम निडर हुनुहुन्छ र हाकी हुनुहुन्छ, त्यस्तो व्यक्ति
अब रवि र बालेन एक ठाउँमा आउनु भनेको के यो सकारात्मक अब साँच्चै एउटा शान्तिको सास फेर्नुपर्ने तपाईँहरू जस्तो खेलाडी, हामी जस्ता सञ्चारकर्मी, अन्य अन्यले त्यो हो?
एकदमै सही हो। अब हजुरले देखिरहनु भएको छ अहिलेसम्म जति पनि काम गर्नुभयो, जति पनि नेताहरू आउनुभयो, अब पुराना नेताहरूले चाहिँ अब जति हामीले सोचेको छौँ त्यो देश विकास गर्नु भएन। जसरी अहिले तपाईँले विश्वमा देख्नुभएको छ कति फड्को मारिसकेको छ होइन, तर हाम्रो देशले चाहिँ फड्को मार्नु सकेको छैन। त्यसको लागि चाहिँ हामीले चाहिँ युवा नेतृत्व चाहिन्छ होइन, जुन चाहिँ अहिलेको भिजनलाई बुझ्नुभएको, विदेशमा अहिले कति कामहरू भइरहेको छ, यस्तो राम्रो राम्रो काम भइरहेको छ, तर नेपाल चाहिँ जहाँको त्यहीँ। जब नेपालीहरू आफ्नो देश छोडेर विदेश जानु परिरहेको छ होइन, रोजीरोटीको लागि जानुभएको छ, आफ्नो देश नै सम्पन्न भएको भए उहाँहरू जानु नै पर्दैन थियो।
कहिले फर्क्यौँला, कहिले बन्ला देश भनेर उहाँहरू सोसल मिडिया, सामाजिक सञ्जाल हेरेको हेरे हुनुहुन्छ।
हजुर हजुर हजुर,
ती युवाहरू कहिले फर्किन्छन्? अब फर्किन्छन्?
अब जसरी हामीले अब हाम्रो रास्वपाको जुन भिजन छ होइन, उहाँहरू जसरी अब फर्किनु चाहिँ अवश्य हुन्छ। जसरी हाम्रो बालेन सर, हाम्रो रवि लामिछाने सरलाई चाहिँ उहाँहरूले हाम्रो देशले चाहिँ माया गर्नु पर्यो होइन, समर्थन गर्नु पर्यो। एक थुक सुख हजार थुक नदी भने जस्तै होइन, जसरी उहाँहरूले चाहिँ अब आफ्नो देशको लागि होइन, देशको सुशासन होइन,
त्यस्तो व्यक्ति अब प्रधानमन्त्री पाउँदैछौँ,
अनि सानो चिज अब उहाँ त एउटा काठमाडौँको मेयर भएर त यति ठुलो काम गर्नुभएको छ भने जब उहाँ प्रधानमन्त्री भइदिनु भयो भने त देशलाई नै कस्तो बनाउनुहुन्छ होला।
त्यो उत्साह, त्यो खुसी छ, त्यो विश्वास छ।
एकदम खुसी छ, एकदम विश्वास भएर नै म यो राजनीतिक क्षेत्रमा आएको।
रासपाको उहाँ पनि समानुपातिक सांसदको अहिले लिस्टमा हुनुहुन्छ, बन्द सूचीभित्र हुनुहुन्छ। अब उहाँको राजनीतिक यात्रा कसरी अगाडि बढ्दैछ, किन रासपा नै रोज्नु पर्यो, अथवा यो क्षेत्रमा जुन क्षेत्रमा उहाँ हुनुहुन्थ्यो ख्याति कमाइसक्नु भएको छ, देशमा मात्रै होइन विदेशमा पनि उहाँको चर्चा त्यतिकै छ, तर राजनीतिमा चाहिँ आउनुपर्ने जरुरी किन उहाँले ठान्नुभयो? एउटा खेलाडी राजनीतिमा आइरहँदा कतिको चुनौती छ? उहाँ झापा, मोरङ, यो पूर्वी क्षेत्र अझ नजिकबाट उहाँले चिन्नु भएको छ। त्यो क्षेत्र अहिले बढी चर्चाको शिखरमा छ। बालेन शाह अब झापातिर जाने चर्चा छ, के छ झापाको अवस्था र रवि लामिछानेलाई रोज्नुको कारण र युवाहरूको विदेश पलायन जो देखा परिरहेछ, देशमा भ्रष्टाचार बढ्यो भनिरहेछन्, जेनजी आन्दोलन भयो, यसलाई कसरी समग्र हेर्नु भएको छ, हामी कुराकानी गर्नेछौँ। ढिल नगरिकन मलाई welcome गर्न चाहन्छु। रजनीजी नमस्कार, स्वागत गरेँ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
अब फिटनेस क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा यहाँले जति ख्याति कमाउनु भयो, चर्चा कमाउनु भयो, अहिले पनि तपाईँका सम्मानपत्रहरू भित्तामा टल्किरहेका छन्, तर राजनीतिमा हाम फाल्नु भएको छ। अब राजनीति गर्छु भनिरहनु भएको छ, किन पुगेन, यतातिर पुगेन, अब राजनीतितिर किन हाम फाल्नुभयो? यहीँबाट सुरु गरेँ।
यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ समयको माग हो होइन। अब जसरी अब एउटा खेलाडीलाई आफ्नो खेलप्रति माया जसरी हुन्छ, त्यसरी नै आफ्नो देशप्रति पनि उत्तिकै माया हुन्छ सबै खेलाडीलाई होइन। त्यस कारणले गर्दाखेरि यो राजनीतिमा छिर्नुको मेन उद्देश्य पनि त्यही हो। जसरी अहिले हजुरहरूले देखिराख्नु भएको छ भ्रष्टाचारी होइन, नातावाद, कृपावाद, त्यसलाई नै अन्त्य गर्नुको लागि नै म यो क्षेत्रमा प्रवेश गरेको हो। र जबसम्म म यो क्षेत्रमा लागिरहेको छु आफ्नो कर्तव्य पुरा पनि गर्नेछु र जसरी यो क्षेत्रमा लाग्दाखेरि चाहिँ म आफ्नो ज्यान पनि अब गुमाउनु पर्यो भने पनि मलाई केही पनि निर्धक्कसँगले म गुमाउनु सक्छु, किनभने मैले आफ्नो देशको लागि खेल पनि खेलिसकेको छु भने अब आफ्नो देशको लागि पनि केही गरौँ न भनेर म अगाडि बढिरहेको छु।
तपाईँहरू जस्तो खेलाडी, उद्योगी, व्यवसायी जो जो आफ्नो क्षेत्रमा हुनुहुन्छ नि, उहाँहरूलाई फेरि राजनीति नै जानुपर्ने अथवा सबै क्षेत्र राम्रो, एउटाले के भन्छन् भने सबै क्षेत्र राम्रो भएको भए राजनीति किन जान्थे, सबैतिर सबै खुसी भएको भए किन जान्थे भन्ने कुरा पनि आइरहेछ।
हजुर, हजुर,
त्योमा पनि अझ नयाँहरू खोजीमा पनि थिए, आज रासपा आयो त्यहाँ गयो भन्ने पनि छ।
हजुर।
यहाँ चाहिँ जानुको कारण, रासपा नै रोज्नुको कारण किन?
सबैभन्दा सुरुमा त रासपा रोज्नुको मेन मेरो चाहिँ उद्देश्य भनेको चाहिँ हजुरहरूले देखिराख्नु भएको छ, एउटा हाम्रो बालेन सर देख्नुभएको छ, उहाँ कति निडर आँटी हुनुहुन्छ होइन। उहाँको भिजन एकदमै राम्रो छ, देशको लागि उहाँले केही गर्छु भनेर आउनुभएको छ। हाम्रो रवि सर त्यस्तै हुनुहुन्छ होइन। उहाँले चाहिँ आफू कार्यकाल हुनुभन्दा अगाडिदेखि नै जब उहाँ मिडिया लाइनमा हुनुहुन्थ्यो तबदेखि नै भ्रष्टाचारको विरुद्ध एकदम डटेर लड्नु भएको थियो भने त्यसरी नै विदेशमा बस्नुभएको कति व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ उद्धार गर्नुभएको छ। त्यस्तो उहाँहरूको भिजनलाई मैले एकदम मन पराएर होइन, सबभन्दा मेन भनेको उहाँको उद्देश्य भनेको भ्रष्टाचार देशबाट पुरै हटाउने, त्यस कारणले गर्दाखेरि म यही रासपा रोजेको।
रवि लामिछानेलाई कसरी चिन्नु भएको थियो? यहाँले भेट पनि भएको छ, के छ?
रवि सरसँग मेरो भेट भएको छैन, तर मलाई चाहिँ म सानो यो काठमाडौँको मात्रै मेयर हुँदाखेरि त उहाँले यति ठुलो ठुलो काम गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ, हजुरले देखिराख्नु भएको छ होइन। जसरी अहिले हामी जतात्यतै हिँड्छौँ नि एकदम सफा सुग्घर देख्छौँ होइन। उहाँले पुरानो जुन धरातलहरू जुन पुरानो चिजहरूलाई पनि एकदम विकसित गर्नुभएको छ। अहिले हामी काठमाडौँमा पहिले यो बानेश्वर भयो, न्यु रोड भयो, हिँड्नु पनि सक्दैनथ्यौँ, यति फोहोर थियो होइन। उहाँले कति सफा सुग्घर गर्नुभएको छ। त्यो मात्रै नभएर हजुरले अहिले देखिराख्नु भएको छ न्यु रोडको जुनैसुकै ठाउँमा पनि हामी हिँड्नलाई या जुनै रोड पनि अहिले जसरी फुटपाथबाट पनि उहाँले टाइम तोकिदिनु भएको छ। मान्छेले के भन्छ भने उहाँलाई चाहिँ नराम्रो नेगेटिभ कुरा पनि गर्नुहुन्छ। जसरी उहाँले चाहिँ जुन फुटपाथहरूलाई हटाएर होइन उहाँहरूलाई चाहिँ रोजीरोटी छिन्नुभयो भन्नुहुन्छ, तर त्यो गलत हो।
भत्काउने मात्रै काम गरे बालेनले, बनाउने के बनाएर भन्छ नि त अहिले।
हो भन्नु त हुन्छ।
तपाईँ काठमाडौँको वासी, यहाँ लामो समय व्यवसाय पनि आफ्नो गरिरहनु भएको छ, चिर परिचित हुनुहुन्छ, काठमाडौँको अनुहार हेरिरहनु भएको छ, वास्तविक त्यही हो त, भत्काउने मात्रै काम गरे हुन् बालेनले?
हजुर हजुर, एकदम बिल्कुलै होइन। किनभने उहाँले जुन भत्काउनु भएको संरचनालाई अझ विस्तार पनि गर्नुभएको छ। जसरी उहाँले चाहिँ मापदण्ड अनुसारको जुन बन्ने नबनेको चिजहरू छ, मापदण्ड छैन भने उहाँले त्यस्तो चिजलाई मात्रै भत्काउनु भएको छ। जसरी हजुरले देखिराख्नु भएको छ अहिले सडकमा होइन फुटपाथहरू हटाएर उहाँले समय तोकिदिनु भएको छ। 7 बजेदेखि बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म उहाँले कुनै रोकटोक गर्नुहुन्न होइन। अनि त्यस कारणले गर्दाखेरि अब जसरी हजुरहरूले देखिराख्नु भएको छ जुन सुकुम्बासी भत्कायो भन्ने, सुकुम्बासीलाई हटायो भन्ने कुरा गरिराख्नु भएको छ, उहाँले चाहिँ यो देशबाट चाहिँ सुकुम्बासी, यो नेपालमा चाहिँ सुकुम्बासी पनि छ है भन्ने कुरालाई नै हटाउनु खोज्नु भएको। उहाँले चाहिँ आफ्नो कार्यकालमा जब उहाँ यो जुन सबै क्षेत्रबाट जितेर आउनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भने उहाँले चाहिँ यो सुकुम्बासीलाई पनि एउटा ठाउँ दिनु खोज्नु भएको छ। उहाँको भिजन छ होइन। जसरी अब तपाईँहरूले देखिराख्नु भएको छ, अब उहाँले चाहिँ यो सामानहरू फोहोरहरू त्यो जुन विस्तार गर्नुभएको छ होइन, उहाँहरू पनि सबै मिलाउँदै जानुभएको छ। तर मान्छेले चाहिँ अब सुकुम्बासीदेखि लिएर उहाँले चाहिँ अब फुटपाथीहरूलाई पनि काम रोजगार दिनुभएको छ, त्यो कसले हेर्छ? तर देख्नुभएको छैन नि। 28 जना मैले सुने अनुसार 28 जनालाई त उहाँले त आफ्नो रोजगार पनि दिइसक्नु भएको छ भने उहाँको भिजन राम्रो छ उहाँ हो।
भनेको त्यस्तो व्यक्ति अब प्रधानमन्त्री पाउँदैछौँ,
अनि सानो चिज अब उहाँ त एउटा काठमाडौँको मेयर भएर त यति ठुलो काम गर्नुभएको छ भने जब उहाँ प्रधानमन्त्री भइदिनु भयो भने त देशलाई नै कस्तो बनाउनुहुन्छ होला।
त्यो उत्साह, त्यो खुसी छ, त्यो विश्वास छ।
एकदम खुसी छ, एकदम विश्वास भएर नै म यो राजनीतिक क्षेत्रमा आएको।
ए बालेनजीको विश्वास, अठोट काम, रविजीहरूको काम देखेर नै राजनीति।
हजुर हजुर हजुर,
अब रवि र बालेन एक ठाउँमा आउनु भनेको के यो सकारात्मक अब साँच्चै एउटा शान्तिको सास फेर्नुपर्ने तपाईँहरू जस्तो खेलाडी, हामी जस्ता सञ्चारकर्मी, अन्य अन्यले त्यो हो?
एकदमै सही हो। अब हजुरले देखिरहनु भएको छ अहिलेसम्म जति पनि काम गर्नुभयो, जति पनि नेताहरू आउनुभयो, अब पुराना नेताहरूले चाहिँ अब जति हामीले सोचेको छौँ त्यो देश विकास गर्नु भएन। जसरी अहिले तपाईँले विश्वमा देख्नुभएको छ कति फड्को मारिसकेको छ होइन, तर हाम्रो देशले चाहिँ फड्को मार्नु सकेको छैन। त्यसको लागि चाहिँ हामीले चाहिँ युवा नेतृत्व चाहिन्छ होइन, जुन चाहिँ अहिलेको भिजनलाई बुझ्नुभएको, विदेशमा अहिले कति कामहरू भइरहेको छ, यस्तो राम्रो राम्रो काम भइरहेको छ, तर नेपाल चाहिँ जहाँको त्यहीँ। जब नेपालीहरू आफ्नो देश छोडेर विदेश जानु परिरहेको छ होइन, रोजीरोटीको लागि जानुभएको छ, आफ्नो देश नै सम्पन्न भएको भए उहाँहरू जानु नै पर्दैन थियो।
कहिले फर्क्यौँला, कहिले बन्ला देश भनेर उहाँहरू सोसल मिडिया, सामाजिक सञ्जाल हेरेको हेरे हुनुहुन्छ।
हजुर हजुर हजुर।
ती युवाहरू कहिले फर्किन्छन्? अब फर्किन्छन्?
अब जसरी हामीले अब हाम्रो रास्वपाको जुन भिजन छ होइन, उहाँहरू जसरी अब फर्किनु चाहिँ अवश्य हुन्छ। जसरी हाम्रो बालेन सर, हाम्रो रवि लामिछाने सरलाई चाहिँ उहाँहरूले हाम्रो देशले चाहिँ माया गर्नु पर्यो होइन, समर्थन गर्नु पर्यो। एक थुक सुख हजार थुक नदी भने जस्तै होइन, जसरी उहाँहरूले चाहिँ अब आफ्नो देशको लागि होइन, देशको सुशासन होइन, जसरी अब हाम्रो देशको सुशासन भइगयो, अनि त्यसपछि भनेको नागरिकको सुरक्षा, अनि जसरी अब हाम्रो देशमा पनि आयातको कुनै स्रोत भइदियो भने, जसरी हामीले चाहिँ अब हाम्रो देशमा त भनेको यो कृषि प्रधान देश हो होइन, कृषि प्रधान देश हो।
देश हो,
कृषि गर्ने व्यक्तिहरूलाई पनि उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो होइन। जसरी अब हामीले चाहिँ अब देशको विकास गर्नुको लागि हाम्रो
पर्यटन क्षेत्र छ, यहाँ जलविद्युत छ।
बाहिर जानुभएको जति पनि हाम्रो युवाहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउनुको लागि चाहिँ पर्यटन क्षेत्रमा पनि विकास गर्नु पर्यो होइन। देशमा चाहिँ अब कुनै अब व्यक्तिहरूलाई चाहिँ अब ल्याउनु पर्यो भने पनि होइन, उहाँहरूलाई रोजगार दिने एउटा व्यवस्था गरिदिनु पर्यो, भएन होइन, हो
हो, ल्याएर मात्रै भएन, उहाँहरूलाई विदेशको जस्तै यता रोजगारको व्यवस्था हुनु पर्यो।
पनि हुनु पर्यो। र यहाँनिर चाहिँ अब हामीले देखिरहेको छौँ धेरै नै अब हाम्रो देशमा कति आयात मात्रै भइरहेको छ, अब निर्यातको लागि पनि त्यति नै सुविधा दिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै सुविधाहरू भइदियो भने चाहिँ हाम्रो जुन बाहिर जानुभएको युवाहरूलाई चाहिँ यहाँनिर देशमा चाहिँ काम गर्नुलाई सजिलो हुन्छ।
जस्तै यहाँले भन्नुभयो बालेन एउटा आइडलका रूपमा आइसके पछाडि म पनि राजनीतिमा होमिने त्यो उत्साह भयो भनिरहँदा बालेनको सोसियल मिडिया मात्रै हो भन्छन् त, यो लाइक भ्युज पनि नक्कली हो भन्छन्।
हजुर
खास कुरो के हो, नक्कली लाइक भ्युज आउने त्यो आधारले राजनीति गर्न गाह्रो छ भन्ने कुरा छ नि, यसलाई कसरी लिनुभएको छ यहाँले?
हजुर, हजुरले देखिराख्नु भएको छ जति बोल्यो भने पनि जति बोल्ने, अब हजुरले देख्नुभएको छ बाहिर कति बोलिराख्नु भएको छ, बोल्ने नेताहरूले भन्दा पनि गर्ने नेता चाहियो होइन, बोलेको पुग्यो, बोल्ने नेता भन्दा पनि गर्ने नेता चाहियो।
अब बोलेको पुग्यो,
र हाम्रो बालेन सर भन्नुभएको यस्तो व्यक्ति हो जो चाहिँ एकदम निडर हुनुहुन्छ र हाकी हुनुहुन्छ, त्यस्तो व्यक्ति चाहिँ हाम्रो देशलाई चाहिन्छ।
बोल्दै नबोल्ने नेता हुनुभयो भन्ने पनि छ नि त, के हो खास?
हजुर
उहाँ चाहिँ त्यो फेसबुकमा आउँछ नि जो लाइक कमेन्टहरू, यो पनि नक्कली भन्ने त्यस्तो पनि हुन्छ?
हजुर, त्यो चाहिँ
तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ मेरो विचारमा चाहिँ, मेरो धारणामा चाहिँ त्यो चाहिँ बिल्कुलै होइन, किनभने उहाँले जति छवि बनाउनु भएको छ आफ्नो होइन, त्यो चाहिँ मलाई चाहिँ लाग्दैन।
लाग्दैन।
हजुर
अब ठ्याक्कै पोइन्टमा गए, तपाईँ झापालाई बुझ्नु भएको छ नि, झापाको भूगोल कस्तो छ?
हजुर,
झापा केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, एमाले अध्यक्ष, पावरफुल नेताको क्षेत्रमा बालेन शाह जाने कुरो छ, के छ त्यहाँ घन्टी बजाउने अवस्था यहाँले देख्नु भएको छ? सम्भव छ? त्यो त छैन, यो त सपना हो भन्ने छ नि, उहाँलाई शहीद बनाइँदैछ भन्ने छ, बालेन शाह शहीद हुने भए त्यहाँ गएर रासपाले त्यस्तो गरिदिने भयो भन्ने पनि छ नि, के छ?
अवश्य पनि घन्टी बजाउनु,
घन्टी बज्छ?
एकदमै बिल्कुलै घन्टी बज्छ, किनभने हाम्रो पुराना नेताहरूलाई सबैले बुझिसक्नु भएको छ। र यो अस्ति भर्खर भएको भदौ 23 र 24 गतिको जेनजी आन्दोलन किन गर्नु पर्यो, उहाँहरू हाम्रो युवा जेनजी भाइ बहिनीहरू किन शहीद हुनुभयो भन्दाखेरि उहाँहरूले नयाँ नेतृत्व चाहिएको छ, नयाँ देश बनाउनु चाहनु भएको छ, आफ्नो देशलाई पनि विकास गर्नु चाहनु भएको छ। उहाँले पुरानोबाट वाक्क दिक्क भइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि सबैले बुझिसक्नु भएको छ अब चाहिँ हामीलाई चाहिँ बालेन सरकार नै चाहियो भनेर। त्यस
झापा 5मा के हुन्छ? झापा 5मा ठ्याक्कै हो,
घन्टी बज्छ, एकदमै घन्टी बज्छ, किनभने सबै मैले अघि पनि भने सबैजना जागृत भइसक्नु भएको छ, एकजुट भइसक्नु भएको छ, नयाँ नेता, नयाँ भिजन, नयाँ नेपाल बनाउनुको लागि
झापाका नागरिकमा त्यो खालको चेतना स्तर अब सुरु आइसक्यो।
एकदम आइसक्यो।
केपी शर्मा ओली बाहेक हामी त कसैलाई दिन्न भन्ने पनि त होला, केपी शर्मा ओली नै हाम्रो नेता हो भन्ने पनि त होला, त्यो अवस्था पनि होला नि त।
त्यस्तो अवस्था सायद नआउला, किनभने अब हाम्रो यस्तो स्थिति आइसक्यो कि एउटा म खेलाडी मात्रै नभएर अब म देशको लागि म किन यहाँ होमिएको छु, म राजनीतिकमा किन आएको छु त्यो भन्दाखेरि आफ्नो देशले म एउटा साधारण खेलाडी हुँदाखेरि त मैले विदेशमा गएर गेम खेल्नु पाइनँ, म जस्तो कति हुनुहुन्छ जसरी मलाई किन बाहिरबाट विदेशबाट मलाई भिजा दिएन, मलाई कोरियाको भिजा आएन। 2023मा जब म वर्ल्ड च्याम्पियनसिपमा कोरियामा वर्ल्ड च्याम्पियनसिपको लागि जानु खोज्दाखेरि मलाई कोरियाले भिजा दिएन, किनभने हाम्रो भ्रष्टाचारी देश हो भनेर उहाँहरूले हामी जस्तो खेलाडीलाई त पत्याउनु भएन भने अब उहाँ सबै यो नागरिकहरूले बुझिसक्नु भएको छ कि अब हामीलाई नयाँ युवा चाहिन्छ र हाम्रो नेतृत्व गर्ने जसले गर्दाखेरि चाहिँ हाम्रो देश विकास होस् भन्ने त्यो चाहनुहुन्छ।
साँच्चै एउटा पीडादायी कुरा गर्नुभयो। आज छिमेकी राष्ट्र भारतलाई चिन्छन् भन्दा क्रिकेट क्षेत्रमा जसरी विराट कोहलीको नाम, जसरी महेन्द्र सिंह धोनीको नाम आउँछ, त्यो सँगसँगै राष्ट्रको नाम जोडिन्छ।
हजुर हजुर
खेलकुद क्रिकेट क्षेत्रमा जसरी रोनाल्डो, जसरी मेस्सी भनेर आज हामी पनि चिनिरहेका छौँ, विश्वभरि चिनिन्छन्।
हजुर
हाम्रो देशमा खेलकुदको सम्भावना अथाह छ। जसरी हामीले अहिले भर्खर क्रिकेट क्षेत्रमा एउटा फड्को पनि मार्यौँ होइन, यहाँले पनि देख्नुभयो नजिकबाट।
हजुर,
पीडा चाहिँ के रहेछ? खेलाडी विस्थापित हुने, विदेश जाने, उतै हराउने, तपाईँ आफै खेलाडी भएको हिसाबले भनिदिनुहोस् त, यो तपाईँले सोच्नु भएको, तपाईँले पनि कहिलेकाहीँ लागेको थिएन विदेश जाउँ उतै भाँस्यौँ भन्ने लागेको थिएन?
एकदमै यो मेरो मात्रै पीडा होइन। म यो क्षेत्रमा मैले अघि पनि भने यो क्षेत्रमा म आउनुको मूल कारण के हो भन्दाखेरि त्यही हो, जब हाम्रो खेलप्रति सबै, म मेरो खेल मात्रै भन्दिनँ, सबै खेलप्रति नै एकजुट बनाउनुको लागि यो क्षेत्रलाई पनि यो खेललाई पनि विकास गर्नुको लागि र जति पनि युवा खेलाडीहरूले जति पाउनुपर्ने उहाँले सबै सुविधाहरू प्राप्त गर्नुभएको छैन। एउटा खेलाडीलाई खेल मात्रै सीमित हुँदैन, उहाँहरूले जति पनि खेल खेलिराख्नु भएको छ, उहाँले कोहीसँग कर्जा लिएर गरिराख्नु भएको छ, कोहीसँग सापटी लिएर गरिराख्नु भएको छ होइन। तर त्यो उहाँहरूले जब तिर्नु सक्नुहुन्न तब विदेश पलायन हुनुहुन्छ। तर हाम्रो देशमा त्यो सुविधा भइदिएको भए, त्यो छ सुविधा छ भन्नुहुन्छ होइन, तर त्यो कागजमा मात्रै सीमित छ। तर विदेशीहरूमा हेर्नुहोस् त, म अस्ति 2024मा वर्ल्ड च्याम्पियनसिपको लागि जब मालदिप्स गएँ, त्यहाँका खेलाडीहरू यति सक्षम, यति म हामीभन्दा पनि अब्बल, किनभने त्यहाँको जुन देशबाट आउनुभएको थियो त्यो देश चाहिँ एकदम अब्बल र त्यहाँको चाहिँ सबैजना चाहिँ आर्थिक रूपले पनि सम्पन्न हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि कुनै कुराको पनि अभाव थिएन।
कुनै कुराको अभाव
तर नेपालमा त्यो विडम्बना त्यही हो। त्यस कारणले गर्दाखेरि म होमिनुको कारण यो रास्वपामा यो राजनीतिकमा आउनुको मेन उद्देश्य पनि हाम्रो खेलाडीहरू चाहिँ विदेश नजाइदियोस्, नेपालमै पनि उहाँहरूले चाहिँ खेलाडीहरूले पनि केही गर्नु सक्ने, भन्नु त हाम्रो देशको गहना भन्नुहुन्छ होइन खेलाडीलाई, तर केही सुविधा सम्पन्न छैन।
हो।
त्यस कारणले गर्दाखेरि पनि विदेश जानुभएको छ। त्यसलाई रोक्नुको लागि पनि म यो क्षेत्रमा चाहिँ हाम्रो खेलाडी भाइ बहिनीको लागि, यो हाम्रो जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, लैङ्गिक हिंसाको कुराहरू धेरै उठिरहेछ, उहाँको लागि पनि म यो क्षेत्रमा चाहिँ आउनु परेको।
जस्तो तपाईँलाई खेलकुद मन्त्री बनाइयो भने सांसदका रूपमा अगाडि जानुहुन्छ, भोलि खेलकुद मन्त्री बन्दै गर्दा खेलाडीले के पाउँछन्?
हजुर,
यो देशका खेलाडीले
यो देशको खेलाडीले चाहिँ जब हाम्रो देश चाहिँ विकास हुन्छ तब अरू देशमा गएर खेल्नु चाहिँ पर्दैन। जसरी हजुरले देखिराख्नु भएको छ, एउटा क्रिकेट खेलाडीलाई अर्को देशले किनिरहेको छ, फुटबल खेलाडीलाई अर्को देशले किनिरहेको छ, तर त्यो खेलाडीहरू नेपालकै लागि नेपालबाट नै अरू देशमा प्रेजेन्ट गर्नु जानुभयो भने त्यो देश कत्रो स्ट्रङ बलियो हुन्छ। विडम्बना त्यहाँ छ, त्यसको लागि छैन, मैदान पनि छैन।
आज एउटा मैदान छैन, आज खेलकुदका सामग्री छैनन्।
त्यसले गर्दाखेरि चाहिँ आफ्नो खेलाडीहरू चाहिँ विदेश नगइदिएर स्वदेशमै उहाँहरूले चाहिँ काम गर्नु सक्नुहोस्, बरुभन्दा आफ्नो देशलाई प्रेजेन्ट गरेर बाहिर गएर चाहिँ खेल्नु पाउनुहोस्। त्यसको लागि चाहिँ म निडर भएर अगाडि बढ्नेछु र उहाँहरूकै लागि चाहिँ म उहाँकै हितमा चाहिँ जे होस् नेपालमा चाहिँ सबै सम्पन्न होस् खेलको लागि पनि भन्न चाहन्छु,
जस्तो जिम्मेवारी पायो भने त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ
राख्छु। किनभने म यो क्षेत्रमा चाहिँ अब भनेको कच्चा खेलाडी, एउटा भर्खरै जन्मेको बालक हो राजनीतिकमा।
राजनीतिमा।
जसरी हजुरले देखिराख्नु भएको छ, एउटा बच्चा जन्मेदेखिको ऊ मृत्युको शय्यामा पुगुन्जेलसम्म पनि नपुगुन्जेलसम्म पनि उहाँहरूले सिकिराख्नुहुन्छ। जसरी एउटा बच्चा जन्मिन्छ, उहाँले हिँड्नु सिक्नुहुन्छ, बोल्नु सिक्नुहुन्छ, त्यसरी नै मैले पनि आफ्नो क्षेत्रमा जब म खेल खेलेँ त्यतिखेर पनि मैले धेरै चिज गरेँ, धेरै चिज सिकेँ। तर मलाई अहिले पनि लाग्छ कि मैले धेरै नै सिक्नु छ, त्यो म त्यसमा म चाहिँ अब्बल छुइनँ जस्तो लाग्छ कि। त्यो भएर चाहिँ मैले अहिले अब राजनीतिकमा मैले सिकिरहेको छु होइन, जो पनि सिकिराख्नु भएको छ, जो पनि अब अहिले राजनीतिकमा म अब्बल छु म भन्नुहुन्छ, तर उहाँहरूले पनि सिकिराख्नुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ म पनि अहिले सिक्ने क्रममै छु।
रवि लामिछाने बालेन शाहहरूसँग यो आशा यति धेरै, जस्तो कपाल फुलेको एकजना बुढो बाउलाई सोद्धा पनि हिजो तिनै देउबा देखे, तिनै प्रचण्ड देखे, तिनै ओली देखे, अब त बाबु चेन्ज चाहियो भन्ने अवस्था किन पुग्यो होला?
हजुर
किन उहाँहरू जीवनको उत्तरार्धमा अब त उहाँलाई के चाहिएको छ र? किनभने अब उहाँ त आफ्नो बाटो कति बेला मृत्युको पर्खाइमा पनि भनौँ न, मृत्यु एउटा सत्य नै हो, त्यो पर्खाइमा हुनुहुन्छ, तर पनि उहाँहरूलाई पनि देशको चिन्ता, तपाईँलाई हामीलाई त्यो देशको चिन्ता र त्यसको निकास अब रवि र बालेन भनेर जसरी भनिँदैछ नि, यो साँच्चै हो कि अथवा यो अहिले आएको सोसल मिडिया बढी भएर त्यो भएर मात्रै हो?
हजुर हजुर,
यहाँलाई के लाग्छ?
त्यो मैले अघि पनि भने होइन, राजनीतिक आफूमा फोहोरी होइन, तर राजनीतिक गर्ने जुन राजनीतिकमा छिर्नु भएको छ त्यो व्यक्तिहरूले चाहिँ फोहोरी व्यक्ति कारणले गर्दाखेरि यो राजनीतिक फोहोरी भएको र अब हामीलाई चाहिँ सफा गर्ने र जुन जति पनि हाम्रो देशमा मेन भनेको भ्रष्टाचारलाई अन्त्य गर्ने र आफन्तवाद, कृपावाद यहाँ हाबी भइरहेको छ, उहाँहरूलाई निकाल्ने।
फोहोरी व्यक्तिका कारणले
जो हजुरले भन्नुभयो बुढाबुढीले पनि उहाँहरूले आश गर्नुभएको छ हाम्रो बालेन सरलाई, हाम्रो रवि सरलाई। किन भन्दाखेरि उहाँहरूको आश भनेको मेरो छोराछोरीहरू मसँग मर्ने बेलामा पनि नजिक होस्, मेरो सामु होस् भन्ने चाहनुहुन्छ। तर उहाँहरूको विडम्बना के छ भने घरमा अब केही छैन होइन, अब नेपालमा बसौँ भने केहीको पनि सुविधा छैन, न रोजगार छ न केही छ होइन। अहिले हामी खुलेर आम खुलेर पनि हिँड्नलाई हामी डराइराख्नु हुन्छ, हिचक भइरहेको हुन्छ, किनभने हामी स्वतन्त्र नागरिक अहिले सुरक्षित छैनौँ भन्ने उहाँलाई लागेको छ। उहाँहरूले चाहिँ चाहनुहुन्छ उहाँहरू हाम्रो रवि सर, हाम्रो बालेन सर आउनुभयो भने चाहिँ हाम्रो युवाहरू चाहिँ बाहिर गएर काम गर्नु पर्दैन, उहाँले आफ्नो देशमा नै रोजगारी गर्नु दिलाउनु सक्नुहुन्छ होइन। जसरी हाम्रो देशमा कति चिजहरू छ, हजुरले भन्नुभयो अहिले भर्खरकै हाम्रो देशमा चाहिँ पर्यटक क्षेत्रलाई विकास गर्नु सक्नुहुन्छ हाम्रो होइन, जसरी हाम्रो खोला नालाहरू छ, जलविद्युत क्षेत्र छ होइन, त्यसरी नै हाम्रो देशमा चाहिँ केही उहाँहरूलाई पनि रोजगार भयो भने मेरो छोरा म प्राण जाँदाखेरि पनि उहाँको काँधमा म मर्नु पाऊँ, त्यो सपना बोक्नु भएको छ।
हो, खोला नाला छ, जलविद्युतको क्षेत्रमा सँगै सिरानीमा होस्।
त्यस कारणले गर्दाखेरि नयाँ नेता, नयाँ नेतृत्व, त्यो युवा नेतृत्व उहाँहरूले खोज्नु भएको छ।
यहाँ धेरै देश पुगेर आउनु भएको छ होइन, देख्नु पनि भएको छ।
हजुर
भेट्दा के भन्नुहुन्छ त्यहाँको? कहिलेकाहीँ आम नागरिकहरूसँग भेट्दा नेपाली हुँ भनेर त माया लाग्छ नि विदेशतिर त, के भन्नुहुन्छ?
हजुर
अहिले सोसियल मिडिया पनि हेर्दा पनि जस्तो धेरै जसो चिन्ता मैले देखेको बाहिरबाट अलिक बढी हुन्छ क्या, उहाँहरूले कहिले देश बन्ला सर, उहाँहरूको अन्तर्वार्ता लिइदिनुहोस् न, उहाँहरूको कुरा राखिदिनुहोस् न भन्ने पनि हुन्छ।
हजुर हजुर हजुर।
रोजिनाजीलाई पनि खोजिरहनु भएको थियो होइन। यहाँसँग कुराकानी हुँदा यहाँले यसो सोसियल मिडिया हेर्दा उहाँहरूको पीडालाई कसरी लिइरहनु भएको छ, त्यो मनन गर्दा के पाउनु भएको छ? जस्तो विदेशतिर जाँदा कुरा गर्दा के भन्नुहुन्छ, उहाँहरूको अपेक्षा के रहेछ युवाहरूको?
हाम्रो युवाहरू त त्यही हो, विदेशमा गएर अर्काको देशमा जति हामीले काम गरिरहेको छौँ त्यसको आदि पनि हामीले नेपालमा गऱ्यो भने हाम्रो नेपाल चाहिँ एकदमै विश्वकै धनी देश बन्न सक्छ। जसरी हाम्रो नेपालमा चाहिँ, हाम्रो देशमा चाहिँ धेरै चिजको सम्पन्न चिजहरू छ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको विडम्बना त्यही हो, हामी नेपालमै आफ्नो देशमै केही गरौँ भन्ने नै सोच गर्नुहुन्छ। र नयाँ नेतृत्व हाम्रो रवि लामिछाने सर, हाम्रो बालेन सरहरूप्रति धेरै नै आश गरिराख्नु भएको छ।
हाम्रो पासपोर्टको कुरा गर्दा पनि जस्तो नेपाली पासपोर्ट भन्दा होइन विदेशतिर जाँदा त्यो हेपा प्रवृत्ति धेरैले बेहोरेको भन्ने पनि आउँछ।
हजुर हजुर।
यहाँले कहिले अनुभव गर्नुभएको छ त्यस्तो? अथवा
त्यही हेपाइपकोले नै गर्दाखेरि त सायद मैले पनि जुन कोरियाको भिजा नपाएको हो होइन, किनभने एकदम हेपाई हाम्रो देशलाई त एकदम सानो उहाँहरूले सम्झिनुहुन्छ, गरिब देश सम्झिनुहुन्छ र भ्रष्टाचारी मात्रै भएको देश सम्झिनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले छर्लङ्गै बताइदिइहालेँ हजुरलाई होइन।
भ्रष्टाचारी मात्रै छन् त यो देशमा?
भ्रष्टाचार सबैभन्दा हाम्रो बालेन सर र रवि सरको चाहिँ भिजन भनेको यो भ्रष्टाचार बढी हाबी भएर नै उहाँहरूले चाहिँ भ्रष्टाचारलाई चाहिँ यहाँबाट जडैबाट उठाउनुलाई जसरी हजुरले देखिराख्नु भएको छ, नातावाद, कृपावाद यहाँ एकदमै हाबी भएको छ। तपाईँलाई लाग्दैन?
अब जस्तो यहाँ राम्रा मान्छे पनि छन् नि, छैन?
हजुर छन्, तर उहाँहरू राम्रा मान्छे हुनुहुन्छ, तर सीमित हुनुहुन्छ, तर उहाँहरूलाई राम्रो मान्छे हुनुहुन्छ, तर उहाँहरूलाई बोल्नु दिएको छ त?
राम्रा मान्छे पनि छन्, काङ्ग्रेसभित्र राम्रा मान्छे हुनुहुन्छ, एमाले भित्र राम्रा मान्छे हुनुहुन्छ,
कसैले बोल्नु दिनुहुन्छ? उहाँहरूको त मुख बन्द, किनभने यहाँनिर त सबै जो बोल्ता है वो बिकता है भनेको जस्तै उहाँहरूले गर्नुहुन्छ एकदमै।
त्यो पाउनु भएको छ। अब नयाँहरू एक ठाउँमा आउनुपर्छ भन्न त कुलमानजीले छ्याट्टै साथ छोडेर जानुभयो, 12 दिनमै उहाँहरूको माया प्रेम छुटेर जानुभयो, धोका दिनुभयो राजसपाले भन्नुभएको छ।
हजुर
यहाँलाई त्यो सुन्दा के लाग्यो? खलो लाग्यो कि ठिकै हो भन्ने लाग्यो?
एकदमै एकदमै दुःख लाग्यो होइन, किनभने हाम्रो कुलमान सर जस्तो व्यक्ति पनि हाम्रो रास्वपामा हुनु भइदिएको भए, हाम्रो बालेन सर, रवि सरसँग हाम्रो कुलमान सर पनि भइदिनु भएको भए सबै हाम्रो देशले चाहेको नै उहाँहरू हुनुहुन्थ्यो। तर उहाँ निस्किनु भयो विडम्बना होइन।
अब उहाँको के थियो उहाँहरू बिचमा त्यो मलाई थाहा भएन।
ढिलो चाँडो आउनुहुन्छ भन्ने लाग्छ?
लाग्छ, अवश्य लाग्छ। यताबाट गए पनि यताबाट गए पनि सर्टकट गए पनि पुग्ने चाहिँ एकै ठाउँमा हो उहाँहरू, गन्तव्य एउटै हो।
गन्तव्य एउटै हो, उता हर्क साम्पाङजी पूर्वतिरबाटै लागिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ जो जो जहाँ जहाँ उठ्नुहुन्छ बालेन शाह जहाँ उठ्छन् त्यहीँ हाम्रो उम्मेदवार उठाउने जिताउने भनेर लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब नयाँले नयाँलाई नै काउन्टर दिला जस्तो भयो, यो अवस्था देखियो, यो किन भएको होला?
हाम्रो हर्क सर पनि एकदमै राम्रो भिजन लिएर आउनुभएको छ। उहाँ पनि एकदमै हाम्रो देशलाई, हाम्रो युवाहरूलाई चाहिँ नेपालमै के गर्नु भन्ने उहाँको पनि भिजन एउटै हो। तर आफआफ्नो अब जाने बाटो, मैले अघि भने गन्तव्य एउटै हो, जाने बाटो मात्रै फरक हो होइन। अब त्यो चाहिँ अब उहाँहरूको हो, तर उहाँहरूले बुझिराख्नु भएको छ, बुझ्नुहुन्छ बिस्तारै
गन्तव्य त्यही हो, जानुपर्छ भन्ने चाहिँ हुन्छ।
हुन्छ।
अब बालेनजी हामी आउँदैछौँ भनेर उहाँले स्ट्याटस लेख्नुभयो, त्यो ऊर्जा चाहिँ सबमा अब कहाँ आउँदै हुनुहुन्छ, कसरी आउँदै हुनुहुन्छ भन्ने पनि छ।
हजुर हजुर
धनुषा जाँदै अब राजीनामा दिएर संसदीय अभ्यास अब यो राजनीतिमा उहाँले हाम फाल्ने भनिरहँदा अब के हुन्छ होला?
हजुर
यहाँले त्यो अब मधेस यसबार बालेन सरकार भन्ने त पोस्टरहरू हामी देखिरहेका छौँ, साँच्चै त्यसले ऊर्जा प्रदान गरेको छ?
हजुर
अब उहाँ कसरी आउनुहुन्छ अथवा आए पछाडि त्यो देखिन्छ माहौल?
हजुर, एकदमै देखिन्छ। जति पनि मलाई अहिले सोसल मिडियामा मलाई कमेन्ट गर्नुहुन्छ, उहाँहरूले नराम्रो कमेन्ट गर्दाखेरि पनि उहाँहरूको माया हो कि के होला कि, तर अझै अघि बढोस् भनेर नै उहाँले कमेन्ट गर्नुभएको। हाम्रो बालेन सरलाई पनि जतिले नराम्रो कमेन्ट गर्नुभएको छ, उहाँले चाहिँ उहाँलाई अझ ऊर्जा थपिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अवश्य लाग्छ कि जित चाहिँ एकदमै पक्का नै छ।
के भन्नुहुन्छ उहाँलाई यसरी तपाईँको सुझाव वा के कुनै दिन यो हेरिहालियो भने बालेनजीलाई चाहिँ के छ यहाँको सुझाव चाहिँ के हुन्छ, सन्देश के हुन्छ?
हजुर
तपाईँ ठुलो उहाँको आइडल, तपाईँले मानेको आइडललाई के भन्नुहुन्छ?
हजुर। म चाहिँ हाम्रो बालेन सरलाई के भन्न चाहन्छु भने, हजुर जसरी अहिले अगाडि बढिराख्नु भएको छ, यताबाट वार गरिरहेछ, उताबाट वार गरिरहेको छ, तर हजुर चाहिँ एकदमै एकदम जुन हामी सिसा देख्छौँ, मिरर देख्छौँ, त्यसरी नै तपाईँ स्वच्छ छवि हुनुहुन्छ र तपाईँसँग गर्ने आँट हिम्मत पनि छ। तपाईँलाई कतिले गिराउनु खोज्छ, खुट्टा तान्नु खोज्छ, तर हजुरले चाहिँ अगाडि बढ्नुहोस् होला। हामी जनता सबै हजुरको साथमा छौँ र हजुरलाई हामीले चाहेको नेता, हामी नेता बनाउनुलाई हजुरलाई चाहिँ हामीले प्रधानमन्त्री बनेको सबैजनाले हेर्न चाहन्छौँ।
रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ?
उहाँको त कुरै छोडिदिउँ, किनभने उहाँ जस्तो व्यक्ति मैले सायद अहिले देखेको छुइनँ। किनभने उहाँ मलाई कुनै चिज पनि चाहिँदैन। उहाँले भन्नुहुन्छ मलाई मन्त्री पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन होइन, म एउटा देशको लागि एउटा व्यक्ति जुन मैले चाहिँ अब जुन भिजन लिएर उहाँले त पहिलेदेखि नै भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने जुन सोच गर्नुभएको थियो, उहाँको जुन भिजन देखेर नै म प्रभावित भएँ होइन। त्यस कारणले गर्दाखेरि त उहाँलाई त केही भन्नु शब्द नै छैन, किनभने उहाँले सभापति पनि जसलाई चाहिन्छ लैजा भन्नुहुन्छ, त्यस्तो व्यक्ति हो।
रविजीले
हजुर, अब जसरी बालेन सरलाई उहाँले चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु भएको छ, जो कोहीले बढाउँछ त आफ्नो मात्रै हेर्छ नि त।
हो पार्टी बनिसकेका छ, देशभरि सङ्गठन बनाइएको छ होइन,
हजुर, अनि अहिलेदेखि होइन, उहाँ त पहिलेदेखि नै लागिराख्नु भएको छ, नयाँ नयाँलाई उहाँले चाहिँ जुन चान्स दिइराख्नु भएको छ,
भनेको रविजीको त्यो त्याग देखियो भन्ने हो।
एकदमै त्याग, जसले जेसुकै भनोस् तर उहाँलाई चाहिँ सबैले जुन भ्रष्ट उहाँलाई चाहिँ कोटखरीमा जुन पठाउने हेर्नु सबै षड्यन्त्र हो, जसले गर्दाखेरि चाहिँ जब उहाँ मन्त्री भएर माथि पुग्नुभयो, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ भ्रष्टाचारीको खाताहरू पल्टाउनु खोज्नुभयो, उहाँलाई चाहिँ षड्यन्त्र गरेर कटघरीमा जुन खोरमा हालेको मात्रै हो।
ए रवि लामिछानेज्यूलाई।
किनभने हजुर, किनभने अहिलेसम्म हजुरले कुनै प्रमाण भेट्टाउनु भएको छ उहाँ विरुद्ध? छैन नि। जसले उहाँलाई चाहिँ जुन खोरमा घुसाउनु खोज्नुभयो, उहाँहरूको चाहिँ जुन भ्रष्टाचारीको अगाडि पन्ना नखुलोस् भनेर नै हो।
अब अन्तिममा छौँ, ओली प्रचण्ड देउबा लगायतका जो जो छन् नि सबै दलहरू एक ठाउँमा आउने भन्नुभएको छ, उहाँहरू अब गठबन्धन गर्ने, नयाँले त सिद्ध्याउने भयो कि भन्ने डर पनि देखिआउँछ।
हजुर हजुर हजुर।
अब तपाईँ झापाबाट ओलीजीलाई के भन्नुहुन्छ सन्देश पनि? पहिला त भोट पनि हाल्नुभयो होला, के भन्नुहुन्छ उहाँहरू तिनटै हाम्रा ठुला नेता, पुराना नेताहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू पनि एकदम मैले मानेको, रेस्पेक्ट गरेको नै हो, उहाँहरूलाई पनि म सम्मान गर्छु। तर सम्मान गरेर हजुरहरूलाई मात्रै हुँदैन, किनभने अहिले हाम्रो पुराना नेताहरू, बुढा भएको नेताहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब युवा नेतृत्व गर्नु दिनुहोस्, युवाहरूलाई चाहिँ अगाडि बढ्नु दिनुहोस्। किनभने उहाँहरूले चाहिँ जसरी विश्वमा जति पनि अहिले हजुरहरूले देखिराख्नु भएको छ, कति देश अगाडि फड्को मारिसकेको छ, त्यसरी नै हाम्रो नेपाललाई पनि फड्को मार्नु दिनुहोस्, युवा नेतृत्व अगाडि आउनु दिनुहोस् र हजुरहरूले पनि साथ सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, समय र संवादका लागि thank you so much यहाँलाई।
धन्यवाद हजुर।